नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईई को इन्ट्रान्स क्वेसन प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज म्याथमेटिक्सको सेट नम्बर 12 का क्वेसन्सहरू, केही क्वेसन्सहरू हेर्नेछौँ, जुन तपाईहरुलाई ब्रिज कोर्सको विभिन्न कलेजहरूको चाहिँ इन्ट्रान्स क्वेसनमा हेल्प गर्ने खालको क्वेसन्सहरू छन्। मैले एकदम सजिलो क्वेसन पनि ल्याएको छु, एकदम गाह्रो पनि ल्याएको छु, तपाईँलाई थाहा छँदैछ। म यहाँ सुरुकै क्वेसनले हाम्रो अलिकति दिमाग खराब गर्न सक्छ, तर नआत्तिनु होला है त, म सबै सिकाउँछु आनन्दपूर्वक। ल ठिक छ, एकदम आनन्द भएर हेरौँ है, के छ त क्वेसनमा हेरौँ। ल के भनिरहेछ, the sum of interior angle of a regular polygon is twice the sum of its exterior angles। ल के भनिरहेछ त्यो बुझौँ। ल एउटा कुनै रेगुलर पोलिगन, रेगुलर पोलिगन भनेको बुझ्नुहुन्छ, इक्विलेटरल ट्रायङ्गल, स्क्वायर, यिनीहरू के हुन् रेगुलर पोलिगन। त्यस्ता खालके पोलिगन जसको सबै साइडहरू इक्वल हुन्छ त्यसलाई भनिन्छ रेगुलर पोलिगन। सो हाम्रो एउटा यो इक्विलेटरल ट्रायङ्गल भनेको के हो, एउटा रेगुलर पोलिगन हो इक्विलेटरल ट्रायङ्गल। स्क्वायर भनेको पनि के हो, एउटा रेगुलर पोलिगन हो, चारवटा साइड भएको। अर्को रेगुलर पेन्टागन हुन्छ, रेगुलर हेक्सागन हुन्छ, रेगुलर हेप्टागन चाहिँ अक्टागन, नोनागन, डेकागन यस्तो हुन्छ है। सो फर्मुला हामीलाई थाहा हुनु पर्यो, what are the sum of the interior angles of triangle। कुनै पनि रेगुलर पोलिगनको सम अफ इन्टेरियर एङ्गल कति हुन्छ तपाईँलाई थाहा छ? कुनै पनि रेगुलर पोलिगनको कति हुन्छ? N minus 2 into 180 degree हुन्छ। एन भनेको बुझ्नुहुन्छ, एन भनेको नम्बर अफ साइड। यो फर्मुला तपाईँलाई थाहा हुनु पर्यो। अर्को is twice the sum of its exterior angles। अब एक्सटेरियर एङ्गल भनेको के हो भन्नुहुन्छ भने नि, यहाँ हेर्नु, यो ट्रायङ्गलमा मैले कुनै एउटा साइडलाई एक्सटेन्ड गरिदिएँ, यो एङ्गल एक्सटेरियर एङ्गल, यो साइडलाई एक्सटेन्ड गरिदिएँ यो एक्सटेरियर एङ्गल, यो साइडलाई एक्सटेन्ड गरिदिएँ यो एक्सटेरियर एङ्गल। त यो तिनवटा एक्सटेरियर एङ्गललाई जोड्दाखेरि चाहिँ के हुन्छ त, सम अफ एक्सटेरियर एङ्गल हुन्छ, त्यही भनेको। So the sum of interior angles चाहिँ n minus 2 into 180 हुन्छ। र एक्सटेरियर एङ्गलको सम कति हुन्छ थाहा छ रेगुलर पोलिगनमा? सम अफ एक्सटेरियर एङ्गल्स कति हुन्छ थाहा छ? यो जहिले पनि 360 डिग्री हुन्छ। कुनै पनि रेगुलर पोलिगनमा एक्सटेरियर एङ्गलहरू सबैलाई जोड्नु भने कहिले जहिले पनि, चाहे ट्रायङ्गल होस्, चाहे पोलिगन होस्, चाहे स्क्वायर होस्, चाहे पेन्टागन, हेक्सागन, कुनै पनि रेगुलर पोलिगन होस्, एक्सटेरियर एङ्गल्सहरू सबै जोड्नुभयो भने 360 डिग्री हुन्छ। तर एउटा मात्रै एक्सटेरियर एङ्गल भनेर भन्यो भने इच एक्सटेरियर एङ्गल चाहिँ कति हुन्छ त भन्दाखेरि हरेक एक्सटेरियर एङ्गल कति हुन्छ, 360 डिग्री बाई एन हुन्छ, 360 डिग्री बाई एन। सानो ट्रायङ्गलको इक्जाम्पलबाट बुझौँ ल। ल हेर्नुहोस्, n minus 2 into 180, n भनेको ट्रायङ्गलमा 3 हुन्छ, 3 माइनस 2 भनेको 1, 180 180 भनेको 180 भयो। ट्रायङ्गलको तिनवटा एङ्गल जोड्यो भने भित्रको एङ्गल 180 हुन्छ, क्लियर। अर्को इच एक्सटेरियर एङ्गल भनेको कति हुन्छ, 360 डिग्री बाई एन। त हेर्नुहोस् त यो 360 डिग्री बाई 3 भनेको कति, 120 डिग्री। त यो 120 हुन्छ, यो पनि 120 हुन्छ, यो पनि 120 हुन्छ। हरेक एक्सटेरियर एङ्गल कति हुन्छ त 120 हुन्छ हाम्रो इक्विलेटरल ट्रायङ्गलमा। र तिनटैलाई जोड्नु भने कति हुन्छ, 360 डिग्री हुन्छ, स्क्वायरमा पनि हुन्छ। सो यो फर्मुला चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अब जाउँ क्वेसनमा। The sum of interior angle of a regular polygon, sum of interior angle of a regular polygon is twice the sum of its exterior angle, twice the sum of its exterior angle भनेको 2 into 360 degree गर्नु पर्यो। त कति आयो हेर्नुहोस्, 180 2 जा 360, 2 2 जा 4, त n minus 2 भनेको कति आयो, 4 आयो। एन भनेको कति आयो, 4 प्लस 2 भनेको 6 आयो। आयो कि आएन? आयो। Then the sides of the polygon are भनेको छ, साइड्स भनेको यनको भ्यालु कति छ, 6, अप्सन नम्बर बी। यो तिनवटा फर्मुला थाहा पाउनु पऱ्यो भने, थाहा पाउनु भयो भने यो सल्भ भयो नि, सक्यो। फर्मुला चाहिँ याद गर्नु पऱ्यो क्या है। ल अर्कोमा जाउँ, के भनिरहेछ, in the given figure angle YPQ is equal to 57, YQR is equal to 95, find the angle PXQ। अब फिगरमै दिएको छ सबै, यो एङ्गल निकाल्नु भनेको छ। ल PXQ यो एङ्गल निकाल्नु भनेको छ, कसरी निकाल्ने होला त, चिन्ता नभात। हेर्नु ल, मैले जुम गरिदिन्छु ल, कति हुन्छ निकालौँ ल। ल हेर्नु, यो एङ्गल 95 डिग्री छ, यो एङ्गल आउँछ कि आउँदैन? आउँछ, मजाले आउँछ नि। यो PQY र RQY जोड्नु भने 180 डिग्री हो कि होइन? यो पुरै एङ्गल 180 डिग्री हो कि होइन? हो। भनेपछि 180मा 95 घटाउनु त कति आउँछ? 180मा 95 घटाउनु कति आउँछ? 85 आउँछ। यो एङ्गल 85 डिग्री हो।
यो एङ्गल 85 डिग्री आयो। अब यो PYQ भन्ने ट्रायङ्गलमा हेर्नु त, यो एङ्गल निकाल्नु त कति हुन्छ? यो एङ्गल यो 57, यो 85, यो कति हुन्छ? 180मा 180 minus 57 minus 85 गर्नु त 38 डिग्री हुन्छ। कति हुन्छ यो? 38। कुरो बुझ्नुभयो? ल, अब हामीलाई यो निकाल्नु भनेको छ। सो हेर्नुहोस्, अब तपाईँले एउटा पढ्नु भएको होला नि त थियरम। यो आर्कमा हेर्नु त, यो PQ भन्ने आर्कमा, यो आर्कमा बनेको एउटा इन्स्क्राइब्ड एङ्गल कुन हो? यो हो। र यही आर्कमा बनेको अर्को इन्स्क्राइब्ड एङ्गल यो हो। त यो दुइटै के हुन्छ? बराबरी हुन्छ। यो एङ्गल र यो एङ्गल के हुन्छ? बराबरी हुन्छ, किनकि the inscribed angle subtended by same arc are equal भनेर हामीले पढेको। सो यो कति डिग्री हुन्छ? 38 डिग्री हुन्छ। यो पनि 38 भयो। त हाम्रो अब यहाँ चट्ट जाउँ न त, कति रहेछ अप्सनमा हेरौँ। 38 छ यहाँ, PXQ भनेको छ नि होइन 38। सो 38मा टिक लगाउनु सजिलो छ। अर्को छ, अब तपाईँले प्रोसेस देखाउनु पर्दैन नि त एसीको जस्तो है, फटाफट बुझ्दा भइहाल्छ। अब यहाँ हेरौँ ल, APB is equal to 60 degree, find the value of OAB। OAB को भ्यालु निकाल्नु पर्यो। ल हेरौँ, अब ओ भनेको सेन्टर हो अरे है। त OAB भनेपछि कुन निकाल्नु पर्यो? यो एङ्गल निकाल्नु पर्यो। अब यहाँ हेर्नु, यो 60 डिग्री छ भने यो कति डिग्री हुन्छ? यो त 120 डिग्री हुन्छ, हामीलाई थाहा छ नि होइन। हेर्नुहोस् त, यो आर्कमा बनेको, एबी आर्कमा बनेको, यो एबी आर्कमा सेन्टरमा बनेको एङ्गल सेन्ट्रल एङ्गल, माथिपट्टि बनेको angle inscribed angle. So inscribed angle भन्दा सेन्ट्रल एङ्गल के हुन्छ? डबल हुन्छ। त यो 60 डिग्री छ, यो 120 छ भयो, 60 भयो भने यो 120 भयो। अब यो OA र OB भनेको त रेडियस हो नि त, ओ भनेको त सेन्टर हो, रेडियस हो। रेडियस भएपछि के भयो? OAB भनेको त आइसोसेलेस भयो कि भएन? आइसोसेलेस ट्रायङ्गल भयो। सो आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? बेस एङ्गलहरू बराबरी, यो एङ्गल र यो एङ्गल त बराबरी भयो, यो एङ्गल र यो एङ्गल बराबरी भयो, OAB र OBA बराबरी भयो। ल मानिलियो यसलाई मैले यक्स माने, यसलाई पनि यक्स माने। So x plus x plus 120 भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। 2x equal to कति भयो? 60 भयो। यक्सको भ्यालु कति आयो? 30 आयो। यक्सको भ्यालु 30 आयो भनेको OAB पनि 30 आयो, OBA पनि 30 आयो। सो OAB भनेको 30 डिग्री, OAB भनेको कति डिग्री? 30 डिग्री। ल त 30 डिग्रीमा लगाऊ टिक। छ 30 डिग्री छ, ए नआउने त कुरै भएन नि होइन। ल यसरी हामीले गर्छौँ है त। अर्कोमा जाउँ, Next, if WZ is equal to YZ and angle ZWY is equal to 37 in a cyclic quadrilateral WXYZ, find the value of YXZ, WXZ। ल हेरौँ है त, यहाँ यो साइड र यो साइड बराबरी दिएको छ। यो साइक्लिक क्वाड्रिलेटरल हो, यो 37 डिग्री दिएकै छ यहाँ। ल कुन निकाल्नु भनेको छ? निकाल्नु पर्ने एङ्गल भनेको WXZ, यो एङ्गल निकाल्नु पर्ने छ। अब यसलाई जुम गरेर हेरौँ न त यहाँ कसरी गर्न सकिन्छ। अब हेर्नुहोस्, ए सजिलो, ल एकैछिनमा आयो। हेर्नु यहाँ, यो आइसोसेलेस ट्रायङ्गल हो, WZY isosceles triangle हो। आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? बेस एङ्गलहरू बराबरी हुन्छ। सो यो दुईवटा साइड बराबरी छ भने यो एङ्गल र यो एङ्गल पनि बराबरी हो। यो एङ्गल पनि 37 डिग्री आयो, आयो कि आएन? आयो। आइसोसेलेस ट्रायङ्गल हो नि त, त्यही भएर बेस एङ्गलहरू बराबरी हुन्छ। यो 37 हो भने यो पनि 37 हो। अब हेर्नुहोस् त, यो आर्कमा हेर्नुहोस्, यो WZ भन्ने आर्क हो कि होइन? हो। यो आर्कमा एउटा बनेको छ इन्स्क्राइब्ड एङ्गल, यो एङ्गल, यो जुन निकाल्नु पर्ने छ, र यही आर्कमा बनेको छ अर्को इन्स्क्राइब्ड एङ्गल, यो एङ्गल 37 डिग्रीवाला एङ्गल हो। त हेर्नुहोस्, एउटै आर्कमा बनेको दुईवटा इन्स्क्राइब्ड एङ्गल बराबरी हुन्छ कि हुँदैन? हुन्छ। त यो 37 भने यो चाहिँ कति भयो त? यो भन्दा 37 भयो। सो हाम्रो WXZ भनेको 37 हुने रहेछ। त हेरौँ कति छ यो अप्सन। सो 37 छ, यो अप्सन नम्बर ए 37। सजिलो छ नि क्वेसन। ल अर्कोमा जाउँ। In the semi circle find the measurement of x। अब यो सेमी सर्कल हो अरे है, यक्सको भ्यालु निकाल्नु पर्यो। अब यो त बच्चा बुच्चीको खेल भयो। सेमी सर्कलमा यो एङ्गल कति डिग्री हुन्छ? जहिले पनि 90 डिग्री हुन्छ, हामीले पढेको होइन, angle in the semi circle is 90 degree, right angle भनेर थ्योरम पढेको। सो यो 90, यो 39, यो कति हुन्छ? ट्रायङ्गलको तिनवटा एङ्गल 180 हो। त 180 minus 90 minus 39 गर्नु कति आउँछ? 51 डिग्री आउँछ। कति आउँछ? 51 डिग्री आउँछ। So option number B 51 degree. Clear? अर्कोमा जाउँ 125मा। ल अब हेरौँ ल, जोमेट्रिक सिरिजको क्वेसन आयो। अब जोमेट्रिक प्रोग्रेसन भन्ने बित्तिकै एउटा कुरा याद गर्नु, जोमेट्रिक प्रोग्रेसनमा फर्स्ट टर्म भनेको ए T1, सेकेन्ड टर्म भनेको एआर, थर्ड टर्म भनेको एआर स्क्वायर, फोर्थ टर्म भनेको AR four, AR cube, fifth term भनेको एआरको पावर फोर, सिक्स टर्म भनेको एआरको पावर फाइभ, यसरी जान्छ है, याद गर्नु। अब के भनिरहेछ? The third term of a GP is square of the first term. Third term of the GP is square of the first term. First टर्मको square छ, एउटा दिइरहेछ। अर्को, if the second term is 8, अर्को के दिइरहेछ? एन्ड सेकेन्ड टर्म भनेको 8 हुन्छ। फाइन्ड the six term. ल सिक्स टर्म निकाल्नु पर्यो, कति हुन्छ? टी सिक्स कति हुन्छ निकालौँ ल। ल अब यहाँ हेर्नुहोस्, थर्ड टर्म भनेको फर्स्ट टर्मको स्क्वायर हो। थर्ड टर्मलाई के लेख्न मिल्छ अरे? एआर स्क्वायर लेख्न मिल्छ। फर्स्ट टर्मलाई ए स्क्वायर लेख्न मिल्छ, मिल्छ। त्यहाँदेखि एउटा ए एउटा ए कटु, ए को भ्यालु कति आयो? आर स्क्वायर आयो, एउटा इक्वेसन भयो, ए को value R square. Second term भनेको 8 हो, त सेकेन्ड टर्मलाई हामी एआर लेख्न मिल्छ, AR is equal to 8। Or ए को भ्यालु कति छ? आर स्क्वायर छ, आर स्क्वायर अनि आरको R is equal to 8। R cube भनेको कति भयो? 8 भयो। सो आर भनेको कति आयो? क्युब रुट 8 आयो। क्युब रुट 8 भनेको कति हो? 2 हो। हो त आरको भ्यालु 2 आयो। सो ए को भ्यालु कति आयो? ए को भ्यालु भनेको आर स्क्वायर हो, त 2 स्क्वायर आयो भनेपछि 4 आयो। ए को भ्यालु 4 आयो, आरको भ्यालु 2 आयो। अब सिक्स टर्म निकाल भनेको छ। सिक्स टर्म भनेको के हो? ए आरको पावर 5 हो, हो। ए भनेको कति छ? 4, आर भनेको कति छ? 2, 2 को पावर 5। 2 को पावर 5 भनेको कति हो? 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32। 32 इन्टु 4 भनेको कति हुन्छ? 4 2 जा 8, 4 3 जा 12, 128 हुन्छ। सो 128 ट्याक्क। कुरो बुझ्यो? ल अर्कोमा जाउँ, नेक्स्ट 126 हो। अब यहाँ एउटा कुरा बुझ्नु पऱ्यो है, कोअर्डिनेट ज्योमेट्रीको अलिकति क्वेसन, अलिकति कन्सेप्ट बुझ्नुपर्छ। के भनिरहेछ? A steep road is 1.5 kilometer long. A steep road भनेको एउटा पुरै यस्तो भिरालो चाहिँ रोड रहेछ, 1.5 किलोमिटर लामो रहेछ। If its slope is 45 degree, slope चाहिँ 45 डिग्री छ भने what is the height of the other end of the road भनेर भनिरहेछ। त्यो रोडको हाइट कति हुन्छ भनेर सोधिरहेछ के। अब हेर्ने, पहिला बुझ्नु पऱ्यो, पहिला स्लोप भनेको छ, स्लोप भनेको के त्यो बुझ्नु पऱ्यो। 45 डिग्री दिएको छ नि त स्लोप त। सो हेर्नुहोस्, यो हाम्रो एक्स एक्सिस हो, यो हाम्रो वाइ एक्सिस हो। एक्स एक्सिस र वाइ एक्सिस त तपाईँलाई थाहा छँदैछ। त कुनै पनि लाइनको जुन यो स्लोप भनेर दिएको छ नि, यो भनेको के हो भन्दाखेरि नि, जस्तो मानिलिउँ यो लाइनको स्लोप कति हो भनेर भनौँ भने यो लाइनको स्लोप भनेको एक्स एक्सिसबाट एन्टी क्लकवाइज कति एङ्गल बनाउँछ? थिटा। यो चाहिँ यसलाई भन्छ पोजिटिभ एक्स एक्सिस। एक्स एक्सिसबाट पोजिटिभली कति बनाउँछ अथवा भनौँ एन्टी क्लकवाइज एङ्गल कति बनाउँछ यो लाइनसँग, त्यो नै यो लाइनको स्लोप हो। यो लाइनको स्लोप भनेको के हो? मानिलिउँ यसले पोजिटिभ एक्स एक्सिससँग थिटा एङ्गल बनाएको छ भने टेन थिटा भनेको यसको स्लोप हो। तर थिटा भनेको के हो त्यो थाहा हुनु पर्यो। थिटा भनेको के हो अरे? कुनै पनि लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल, अथवा भनौँ कुनै पनि लाइनमा एक्स एक्सिसले बनाएको एन्टी क्लकवाइज एङ्गललाई के भनिन्छ? स्लोप एङ्गल भनेर भनिन्छ। सो अब यहाँ हामीले हेरौँ, यहाँ पनि यस्तै किसिमको एउटा कुरो दिएको छ। स्लोप भनेको 45 डिग्री दिएको छ। स्लोप भनेको 45 डिग्री भनेको के हो भनेको त मानिलिउँ यस्तो हाम्रो के छ, यो एउटा एक्स एक्सिस छ, वाइ एक्सिस मैले यहाँ बनाइदिएँ। एउटा कुनै रोड छ जसको स्लोप 45 डिग्री छ। 45 डिग्री भनेपछि लगभग यस्तो हो नि त, यी एन्टी क्लकवाइज एङ्गल यो भनेको कति हो? 45 डिग्री हो क्या, यही हो थिटा भनेको। कुरो बुझ्नुभयो? स्लोप भनेको यो 45 डिग्री। अब के निकाल्नु भनिरहेछ? What is the height of the other end of the road, height कति हुन्छ निकाल्नु भनिरहेछ हो। ल हेर्नुहोस्, अब मानिलियो मैले यो हाइट भने, ल हाइट भनेपछि जहिले पनि पर्पेन्डिकुलर हुन्छ, यसरी बनाएँ। ल अब हेर्नु, यो ए, यो बी, यो सी। ल यो 1.5 किलोमिटर लङ एउटा स्टिप स्लोप रोड एसी भनेको 1.5 किलोमिटर छ। ल यो 45 डिग्री छ। अब हामीले के निकाल्नु पर्यो? What is the height of the road, यो एबीको भ्यालु निकाल्नु पर्यो। ल निकाल्नु त कसरी निकाल्न सकिन्छ? हेर्नुहोस्, यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि टेन 45 डिग्री लिनु त। ल टेन 45 डिग्री भनेको कति हुन्छ? Perpendicular by base AB by BC हुन्छ, एबी बाई बिसी हुन्छ, हुन्छ। टेन 45 डिग्री भनेको 1, एबी पनि थाहा छैन, बिसी पनि थाहा छैन। सो एबी भनेको कति आयो? एबी र बिसी बराबरी आयो, आयो। यो र यो त बराबरी रहेछ भन्ने कुरो थाहा पाइयो, थाहा पाइयो, थाहा पाइयो। अब हामीले निकाल्नुपर्ने एबीको लेन्थ होइन। ल यसो गरौँ, अब के गरौँ भन्दाखेरि पाइथागोरस थ्योरम लगाउँ। ल हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square लगाउँ। त हाइपोटेनस भनेको कति छ? 1.5 किलोमिटर, त 1.5को स्क्वायर। पर्पेन्डिकुलर भनेको एबी हो, त एबीको स्क्वायर, बेस भनेको बिसी हो, बिसीको स्क्वायर। ल 1.5को स्क्वायर is equal to एबीको square भनेको, ल एबी र बिसी त बराबरी छ, दुईटालाई एक्स मान्न पाइयो, पाइयो, X square plus x square, दुईटालाई मैले एक्स मान्दै ल। त 1.5को square is equal to 2 x square or 1.5को square by 2 is equal to x square। कति आयो? 1.5को स्क्वायर बाई 2 भनेको कति आयो? 1.125 आयो। यो स्क्वायर यतिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ, is equal to x. एक्सको value कति आयो? रुट अन्डर 1.125 भनेपछि 1.06 आयो। त एक्स भनेको के हो? एबी पनि हो, बिसी पनि हो। त एबीको भ्यालु कति आयो? 1.06 किलोमिटर आयो। सो एबी भनेको हाइट हो, हो। त हाइट कति आयो? 1.06 किलोमिटर आयो। कुरो बुझ्नुभयो? यसरी गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाउनु पऱ्यो क्या। अलिकति यहाँ कन्सेप्ट पनि चाहिँ लगाउनुपर्छ हामीले। स्लोप भनेको कुन एङ्गल हो नि, अरू त सबै के हो त? प्रोसेस मात्रै त हो। पाइथागोरस थ्योरम लगाए, गरे, काम भयो तमाम। ल ठिक छ, अर्को क्वेसनमा जाउँ ल। के भनिरहेछ? The angle of a tower of height 103 meter from a point 100 meter away from it is 45 degree. Find the height of the man. अरे म्यान पनि रहेछ। ल यसरी बुझौँ, मान्छेको हाइट निकाल्नु पर्ने छ। ल त एउटा मान्छे रहेछ, एउटा के रहेछ मान्छे, एबी भन्ने मान्छे रहेछ। यो मान्छेको आँखा त यहाँ माथि हुन्छ नि होइन? त्यो मान्छेले एउटा हेरेछ, केलाई हेरेछ? टावरलाई हेरेछ। मान्छेले टावरलाई यसरी हेरेछ। ल हेरौँ के गर्नु त, अब हेर्नु मर्नु भएन। यसरी हेर्दाखेरि अब यो एङ्गल कति बनाएको छ? 45 डिग्री बनाएको छ। भन्नुको मतलब यस्तो एङ्गल चाहिँ कति बनाएको छ? 45 डिग्री बनाएको छ। ल अब tower of height 103 meter, यो टावर मानिलिउँ सिडी भन्ने टावर छ, यो पुरै कति छ? 103 मिटर छ हो। फिगर बनाउनु त आउनु पऱ्यो नि त। From a point 100 meter away भनेको एउटा मान्छेले यसको टुप्पोमा 100 मिटर परबाट हेरेको छ भनेपछि यो 100 मिटर पर हो, यो चाहिँ 100 मिटर डिस्टेन्स छ। त यसलाई ई मानौँ त यो पनि 100 मिटरै हो, एई पनि 100 मिटरै हो होइन। अब्जेक्ट साइड अफ रेक्टेङ्गल सिधै 90 डिग्री हुन्छ। अब के निकाल्नु भनेछ? मेनको हाइट एबी भनेको कति हुन्छ निकाल्नु भनेछ। ल हेर्नुहोस्, मैले यो इसीलाई यक्स माने, के माने? इसीलाई यक्स माने। डिई भनेको कति हुन्छ? 103 माइनस एक्स हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। मान्छेको हाइट यक्स, एबी र इसी बराबरी हो, इसी पनि यक्स। त हाम्रो डी भनेको कति हुन्छ? 103 माइनस एक्स हुन्छ कि हुँदैन? 103 माइनस एक्स र एक्स जोड्नु त 103 हुन्छ कि हुँदैन? हुन्छ। त यो 103 माइनस एक्स भयो। अब पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम भन्दा पनि टेन 45 डिग्री लगाउनु न यहाँ। यो माथिको ट्रायङ्गलमा एइडीमा हेर्नुहोस् त, टेन 45 डिग्री भनेको कति हुन्छ? Perpendicular by base DE by AE हुन्छ, हुन्छ कि हुँदैन? अर टेन 45 भनेको 1, डिई भनेको 103 माइनस एक्स, एई भनेको 100 मिटर छ। क्रस मल्टिप्लाई गरौँ, 103 minus x equals to 100 or 103 minus x उता जाँदाखेरि प्लस एक्स भयो, 100 यतिर आउँदाखेरि माइनस 100 भयो। यक्सको भ्यालु कति आयो? 3 मिटर आयो। यक्स भनेको के हो? मान्छेको हाइट हो। मान्छेको हाइट कति रहेछ? 3 मिटर रहेछ। सो 3 मिटरमा ट्याक्क लगाएर टिक लगाउनु। कुरो बुझ्यो? सजिलो छ है, बस फिगर बनाउन चाहिँ आउनुपर्छ। हाइट एन्ड डिस्टेन्सको क्वेसन हो। अर्कोमा जाउँ, 120। अब यो त एकदम बक्लोल क्वेसन हो, यो क्वेसनै बक्लोल हो, फर्मुला थाहा भयो भने काम तमाम। What is the area of the given triangle भनिरहेको छ है। यो ट्रायङ्गलको एरिया कति हो त हेर्नुहोस् त ल। दुईवटा साइड दिएको छ, बिचको एङ्गल दिएको छ। हामीलाई थाहा छ कुनै पनि ट्रायङ्गलको एरिया भनेको कति हुन्छ त? 1/2 into product of adjacent side. Product of adjacent side भनेको दुईवटा जोडिएको साइडको एङ्गल। त यो दुईवटा साइड जोडिएको छ, सरी दुईवटा जोडिएको साइडको लेन्थलाई मल्टिप्लाई गर्ने। त यो दुईवटा साइड जोडिएको छ, यसलाई हामी एडजेसेन्ट साइड भन्छौँ। सो 6 इन्टु 8 गर्नु पर्यो। 1/2 into product of adjacent side into sine of angle between them. त्यो दुईवटा एडजेसेन्ट साइड बिचको एङ्गल, साइन एङ्गल लिनु पर्यो। कति छ यहाँ? 30 डिग्री छ, त साइन 30 डिग्री लिनु पर्यो। हो, कति आउँछ हेर्नुहोस् त, 2 4 जा 8, 6 इन्टु 4 इन्टु साइन 30 भनेको 1/2, 2 2 जा 4, कति आयो? 12 सेन्टिमिटर स्क्वायर आयो। छ यहाँ छ, अप्सन नम्बर ए ट्याक्क। कुरो बुझ्यो? एकदम सजिलो क्वेसन हो तपाईँहरूलाई। र लास्ट क्वेसन, यो पनि तपाईँले गर्न सक्नुहुन्छ। हेर्नु है के भनिरहेछ, If PR is equal to 120 meter, PQ is equal to 92, angle P is equal to 30, what is the area of triangle PQR भनिरहेछ। त PQR भन्ने एउटा ट्रायङ्गल छ, PQR भन्ने एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलमा PR भनेको कति छ? 120 मिटर छ। PQ भनेको कति छ? PQ भनेको 92 मिटर छ। P भनेको कति छ? 30 डिग्री छ। यो एङ्गल कति डिग्री छ? 30 डिग्री छ। यसको एरिया निकाल्नु भनेको छ। अब यसको एरिया त बग्लो क्वेसन भइहाल्यो नि। एरिया भनेको 1/2 into 92 into 120 into sine angle between them, तिनीहरू बिचको एङ्गल कति हो? 30 डिग्री। ल त 1/2 into 92 into 120 sine 30 भनेको कति हो? 1/2 हो। 2 60 जा 120, 2 30 जा 60, कति आयो? 92 र 30 मल्टिप्लाई गर्नु ल, तपाईँले क्यालकुलेटरमा गर्नु। 3 2 जा 6, 9 3 जा 27, त 2760 मिटर स्क्वायर हो। यस हेरौँ ल के छ एन्सर यहाँ, 27 छ, अप्सन नम्बर सी। सक्यो। ल त यो सेट पनि हामीले यहाँ सक्यौँ। यो सेटमा पनि हामीले धेरै कुराहरू सिक्यौँ होइन। अलिकति एक्सेप्सन, यो सजिलो क्वेसन थियो, यो अलि एक्सेप्सन क्वेसन, यहाँ हामीले केही कुराहरू बुझ्यौँ, यहाँ पनि हामीले केही कुराहरू बुझ्यौँ। अरू त हाम्रो लगभग ज्योमेट्रीकै क्वेसन थियो। ल सो यो सेटमा हामीले केही नयाँ कुराहरू चाहिँ सिकेका छौँ। सो तपाईँहरूले अब यस्तै यस्तै सेटहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियोहरू तपाईँहरूले हेर्नुहोला। र आफ्टर एसईको हामीले क्लास पनि गरिरहेछौँ कि तपाईँहरूलाई यदि क्लास लिन मन लागेको छ भने हाम्रो साइन्सको, म्यानेजमेन्टको, डिप्लोमाको, पिसिएल लेभल, हरेक लेभलको चाहिँ ब्रिज कोर्सका क्लासहरू पनि धमाधम रूपमा सञ्चालन भइराखेका छन्। तपाईँले चाहिँ यो नम्बरमा मेसेज गर्नु ल, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँले मेसेज गर्नु, सर म आफ्टर एसईको क्लास लिन चाहन्छु, कहिलेबाट क्लास हुन्छ, रुटिन के हो, कति फी हो, कसरी तिर्ने हो फी, सबै कुराहरू सोध्नु कि। यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ मेसेज गर्नु ल। अनि सरले तपाईँलाई सम्पूर्ण जानकारी दिनुहुन्छ। क्लासमा इनरोल हुनुपर्छ, पछि स्कलरसिपमा नाम निकाल्नु पऱ्यो नि त कलेजमा, नत्र त फेरि गाह्रो छ, 4-5 लाख रुपियाँ कहाँ ल्याउने है। ल सो आजको लागि म यति नै गर्छु। हस् त, धन्यवाद।